हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ बिहानको 6 बजिसकेको छ साथीहरू। हेर्नु न, घाम अझै आइपुग्नै भएको छैन सूर्यनारायण। अनि म चाहिँ अब सरसफाइ गर्नु पर्यो भनेर क्या एकदम बढार कुढार ओछ्यान सोछ्यान सबै मिलाउनु पर्यो भनेर बच्चाहरू उठ्नुभन्दा अगाडि नै बढार कुढार गऱ्यो भने एकदम सजिलो हुन्छ नि त साथीहरू। अनि त्यहाँबाट यिनीहरू चाहिँ चिसो बिहान अब अलि बढी नै चिसो हुन्छ, उनीहरू दाजुभाइ नै गुटुमुटु गुटुमुटु भएका छन् आफ्नो बेडतिर। अनि म चाहिँ अब यहाँ बढार कुढारतिर लाग्नु पर्यो भनेर भनेको। अनि अब बढार कुढार सनाक सिनिक बनाउनु पर्यो। अहिले यिनीहरू उठ्यो भने त बढार्न पनि पाइँदैन क्या, त्यही भएर साथीहरू यिनीहरू उठ्नुभन्दा अगाडि नै बढारिसक्छु। अनि उठेपछि चाहिँ अनि यसरी ओछ्यानहरू सबै मिलाएर एकदम चिटिक्क बनाइदिन्छु क्या उनीहरूलाई। अनि पानीहरू आफ्नो ठाउँमा छ उनीहरूको। अनि सबै स्कुलको ब्यागहरू सब रेडी छ है। अनि म चाहिँ अब के गर्नु, अब सबै कोठा सोठा मिलाइसकेँ, अब के गर्नु भनेर। अनि यो फुच्चेलाई चाहिँ हिजोको होमवर्क अलिकति बाँकी थियो, अनि त्यो गराउनलाई राखिदिएको छु। अनि त्यहाँबाट म चाहिँ लागेँ साथीहरू दही लिनलाई। यिनीहरूलाई दही नभई हुँदै हुँदैन क्या, पुस माघ फागुन जस्तो जाडोमा पनि दही यिनीहरूले एक दिनै टुटाएनन् क्या। अब दही लिन हिँडेको म चाहिँ यहाँ पैसा देखाउँदैछु। अनि दही लिएर पनि आइसकेँ टुप्लुक्क साथीहरू। अनि दही ल्याएर पनि मैले खनाइदिइसकेँ क्या भाँडामा यसरी। यहाँनिर यो भाँडामा चाहिँ दही राख्ने गरेको छ क्या साथीहरू, जहिले नै ल्याउनुपर्छ। अनि यो मटर चाहिँ भिजाएर भरेको लागि भनेर मम्मीले निकाल्नु भएको रहेछ। अनि मैले चाहिँ दाल सिठी लगाइदिएको थिएँ, मम्मीले निकाल्नु भएछ क्या, सिठी लाएर बसाएर छोडेको थिएँ सिठी लाग्नको लागि। यो हिजो ल्याएको बेड चाहिँ हेर्नु न कहाँ राखेर मिलाउने भनेर सोचिराखेका छौँ क्या। अनि त्यही भएर बेडमाथि बेड, किचनको बेडमाथि यो हिजो ल्याएको बेड राखिदिएको छ, अब कहाँ मिलाउने भनेर सोचिरहेको छौँ। अनि अब त्यसको निर्णय हुन्छ। अनि आज चाहिँ कस्तो अनुहारै बिरामी जस्तो लाग्यो क्या साथीहरू। अनि यो मेकअपको सामान ल्याएर थन्काएको मात्रै छु होस् है, आज पनि यसो लाउनु पर्यो, दलदल पार्नु पर्यो। ल्याएर थन्काएर मात्रै के गर्नु हो, कहिलेकाहीँ त अलिअलि पनि लगाइदिनु पर्यो नि त अनि भनेर अनि यहाँ निकालेको छु। अनि अब म लाउन लागेको छु है साथीहरू, यो त लाउँदिनँ क्या, यो मात्रै लाउनु पर्यो, पाउडर मात्रै, भ्यासलिन र पाउडर लाउनु पर्यो भनेको फेरि भ्यासलिन त डढ्छ, अब बोरो प्लस चाहिँ लाउनु पर्यो। अनि त्यो माथि त्यही पाउडर लगाइदिनु पर्यो। अलिकति बिरामी जस्तो देखिँदैन नि त, बिहानको चिसोले होला क्या, बिहान उठ्दाखेरि अनुहारै कस्तो हुन्छ क्या। अनि यसले चाहिँ म पुस्छु क्या, यो वेप्स बच्चाको वेप्स हो, तर अनुहार पुस्न पनि एकदमै राम्रो हुँदो रहेछ। यसले फोहोर एकदमै मजाले निकाल्ने क्या, यसरी दलेर पुस्यो भने सब कालो कालो फोहोरहरू सबै निकालिदिँदो रहेछ। अनि म चाहिँ यसरी नै निकाल्छु आजकल। अनि पहिला पोतो कति धेरै थियो, अहिले चाहिँ अलिक कम भयो जस्तो लाग्यो क्या। यसले यसरी दलेर निकाल्दा पोतो पनि जान्छ कि क्या हो जस्तो लाग्छ है मेरो विचारमा चाहिँ, त्यही भएर चाहिँ अलिकति गएको हो कि जस्तो लाग्छ। अनि अर्को पनि अघि आएर बसिसक्नु भएछ टुप्लुक्क क्या। म जब यो वेप्स लिएर पुस्न बस्छु ऊ कता कता कताबाट आइपुगिहाल्छ क्या, ऊ पनि सँगसँगै पुस्नको लागि। मेरो छोरा त साह्रै नक्कले छ हौ छ्या, तर ज्ञानी पनि छ। अब बोरो प्लस दल्नु लाउनु पर्यो। अनि खै के हो के हो, म त यो मेकअप पनि पहिला अब त्यो पोन्ड्स पाउडर लाएर हुर्केको मान्छे आफू त है। अनि यसरी यो मेकअप पनि पहिला के लाउने पहिला के लाउने खासै थाहा हुँदैन क्या। हामी त अब त्यो पत्तावाला फेयर एन्ड लभली अनि पोन्ड्स पाउडर लाउँथ्यौँ है। यो मेरो बच्चाले हेर्नु न, यो त्यो भाइको कोठाबाट हिजो जुन सामानहरू ल्यायौँ नि हामीले, उसको मेडलहरू थुप्रो रहेछ क्या। अनि उसलाई कति चिज लागेर हातमा बोकिराखेको छ, हिजोदेखिको खेलाइराखेको छ कि। अनि त्यो भाइको पनि फ्यालिदिनलाई होस् है भनेर माया लागेर लिएर आएको है। अनि अब चाहिँ थन्काइदिनु पऱ्यो, पछि आएर त्यो भाइलाई दिनुपर्छ कि भनेर राखिदिएको क्या मैले। अनि अब यो मैले बोरो प्लस लगाइसकेँ। अब यो चाहिँ फर्स्ट सेकेन्ड, यो फर्स्टको चाहिँ एकदम सेतो रहेछ। अनि म त्यो सेकेन्डको निकालेर लाउँदैछु क्या यो पाउडरको। फर्स्टको चाहिँ गोरो न गोरो त्यो फुस्रो क्या, हेर्दै के धसे जस्तो क्या, मेकअप गरे जस्तो देखिन्छ। यो चाहिँ ठिक्क हल्का रातो रातो टाइपको पाउडर रहेछ क्या। अनि म त साथीहरू मेकअप त मैले बिरामी जस्तो नदेखियोस् भनेर मात्रै लगाएको हो क्या, म त त्यस्तो केही लाउने ओर्ने अह मलाई मतलबै हुँदैन क्या साथीहरू, जस्तो छु छु है। अनि अब त्यसपछि अब अलिकति लिपस्टिक त लाउनै पर्यो साथीहरू, पाउडर लाएपछि होइन। अनि लिपस्टिक लाउनु पर्यो भनेर लिपस्टिक लगाएँ। लिपस्टिक लगाएको चाहिँ देखाउनु मलाई लाज लाग्यो है साथीहरू, यसो लाए जस्तो गरेँ, अब चाहिँ लगाइसक्छु हेर्नु है त।
लगाइसकेँ। अब चाहिँ म यो टिका चाहिँ क्या आजकल के बानी भएछु भने बच्चामा जस्तै क्या यो टिका नेल पलिसको टिका मिलाएर चटक्क पारेर लाएर सुकायो भने त यति राम्रो अनुहार उज्यालो देखिँदो रहेछ कि म चाहिँ बानी नै भइसक्यो क्या साथीहरू। टिकाहरू त यति धेरै ल्याएर राखेको छु बट्टामा, अर्को पत्तामा, तर मलाई त यो लाउने बानी भएछ क्या। मैले एकपल्ट टिकटक बनाउँदा लाएको थिएँ, अनि त्यति बेला कस्तो अनुहार उज्यालो लाग्यो क्या। अनि मिलाएर लाउँदा त कस्तो राम्रै देखिँदो रहेछ क्या, एकदम उज्यालो अनुहार देखिने क्या त्यो अर्को टिकाभन्दा। अनि मेरो निधारमा टिका पनि अडिँदैन त्यो अर्को खालके, अनि बरु यो भए अलि धेरै बेरसम्म अडिन्छ भनेर अनि राम्रो पनि देखिने भनेर बानी पनि भएछु है। अनि टलक्क टिका लाएँ म चाहिँ। अब यतिको मात्रै हो, हल्का फुल्का यसो घर बस्दाको मेकअप होइन, खासै मेकअप गर्ने मान्छे त होइन मोटी दिदी। मेकअप गरेर मात्रै भएन, अब यहाँ बच्चाहरूलाई खुवाएर स्कुल पनि पुऱ्याउनु पर्ने छ क्या साथीहरू। यहाँनिर दही अनि तरकारी एकै ठाउँ मुसेर दिन्छु क्या म चाहिँ उसलाई। अनि म चाहिँ अब यत्तिको भएँ है साथीहरू, राम्रै त भयो नि है यत्तिको मेकअपले। अनि ठिकै छ, आफ्नो उमेर अनुसारको मेकअप गरेँ। अनि मेरो छोरो चाहिँ स्कुल जान यहाँ हिँडिसक्नुभयो। आमा र मम्मी र म यिनीहरू दुईजनालाई एक एकजनालाई पुऱ्याउने गरेको छौँ क्या। एउटाको स्कुल अलि पर छ ठुलोको, अनि यसको चाहिँ अलि नजिकै छ है। अनि स्कुलबाट पुऱ्याएर पनि आइसकेँ। अनि मलाई आज कस्तो कस्तो के मनमा शान्ति नभए जस्तो भइरहेको थियो, किन रहेछ भनेको त मैले गौतम बुद्ध भगवान्लाई ढोग्नै बिर्सिरहेको रहेछु क्या। अनि अहिले चाहिँ आएर ढोगेँ होइन। अनि अब आज चाहिँ हाम्रो कार्यक्रम भनेको यो गुन्द्रुक घरपेटी आन्टीले फेरि साग टिप्नु भएछ, थुप्रो छ साग है। अनि लु गुन्द्रुक बनाऊ है खाऊ भनेर भन्नुहुन्छ। उहाँहरूको चाहिँ खानुहुन्न रहेछ क्या, टाउको दुख्छ अरे कसैलाई, अनि कसैलाई अब आन्टी पनि बिरामी भइराख्नुहुन्छ, खानुहुन्न, अनि हामीलाई नै दिनुहुन्छ बनाउन। अनि अस्ति पनि बनाएर हामीले थुप्रै खायौँ है। अनि यहाँ पखाल पुखुल गर्नतिर लागि पऱ्यौँ हामी चाहिँ आमा छोरी। अनि मम्मी चाहिँ जानुभयो, अनि मै पखाल्छु जानु तपाईँ माथि गएर खाना खानु भनेर पठाइदिएँ मम्मीलाई। अनि म यहाँ पखाल्न बसेको छु के। अनि यहाँ यति आधी पखालेँ, आधी अब बाँकी छ साथीहरू, पखाल्दैछु। अब चाहिँ एकदम गुन्द्रुक सुन्द्रुकको लागि साग पखालेर अब म चाहिँ एकदम पूजाको भाँडा मस्काउन जान तयार भएँ क्या। एकैछिनमा चिसो न चिसो हात छ, त्यही पनि गइहाल्नु पर्यो अहिले नै, मस्काएपछि भोलिलाई पूजा गर्नु ढुक्क हुन्छ भनेर क्या साथीहरू।
हवस् त साथीहरू, मेरो च्यानललाई साथ सपोर्ट गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। धन्यवाद साथीहरू।